नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अंकमा जलवायु परिवर्तनले चिन्तित मनाङ र विश्व वातावरण दिवसबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। रेडियो नाटक मितिनी देशभरका 50 एफएमबाट एकैपटक शनिबार बेलुकी 7:15मा मितिनी। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। कहिले अति धेरै, कहिले अति कम। मनाङमा हिउँ पर्ने चक्र यस्तै छ आजकल। विश्वव्यापी जलवायु परिवर्तनको यस्तो असरले मनाङवासीहरूलाई चिन्तित बनाएको छ। चन्द्रमाझीको रिपोर्ट। अरू हिमाली जिल्ला जस्तै मनाङको पिरलो हिउँ नै हो। पहिले धेरै परेर सास्ती हुन्थ्यो, अहिले साह्रै कम परेर चिन्ता छ। हिउँले ढपक्कै छोपिने जिल्ला सदरमुकाम चामेमा 5 वर्ष अघि फागुनको अन्तिम साता जिल्ला परिषद गर्न सेना, प्रहरी र स्थानीयको सहयोगमा हिउँ पन्छाएको अनुभव छ स्थानीय विकास अधिकारी कृष्णप्रसाद धितालको। तर यो वर्ष चामेले हल्का हिउँमै चित्त बुझायो। तीन तीन पटक हिमाली जिल्लाको स्थानीय विकास अधिकारीको जिम्मेवारी लिएका धिताललाई अचम्मै लाग्छ यहाँको परिवर्तन देखेर।
66 सालमा यहाँ जिल्ला परिषद गर्दाखेरि स्थानीय नेपाली सेनाको सहयोग लिएर यहाँको चाहिँ जिल्ला विकास समितिको परिसरमा रहेको हिउँ पन्छाउन लाएर जिल्ला परिषद गरेको थिएँ। त अहिलेका दिनमा त्यस्तो हिउँै अब परेन।
चामेभन्दा उत्तर पिसाङका बासिन्दाको भोगाई पनि उस्तै छ। हिउँदमा हिउँ कम पर्न थालेपछि मनाङको परिचय स्याउको स्वाद नै बिग्रिएको छ। यस्तै असर छ यहाँ उत्पादन हुने आलु, उवा लगायतका बालीमा।
अब 1 फिट पर्दाखेरि मान्छे अचम्म मान्ने जस्तो परिस्थिति भइसक्यो। पहिले त अब 5-7 फिटै पर्ने त्यस्तो थियो। अब यो संसारै ग्लोबल वार्मिङको कुरा गर्छ, त्यही नै तातेर हो कि हिउँ कम परेको के भएर हो, त्यो हिउँ त पहिले जस्तो त अहिले पर्दैन।
अहिले तपाईँको जलवायु परिवर्तनले हिउँ कम परेको छ, अब पानी बढी पर्न थालेको छ। जस्तो पानी पर्दैन थियो, भल चल्दैन थियो, अहिले पिसाङ गाउँमा भल चल्ने थालेको छ, मनाङमा भल चलेको छ।
विश्वव्यापी जलवायु परिवर्तनको असरहरू मनाङमा पनि असरल्ल भएको छ। यो जोखिमसँग जुझ्न नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन समानुकूलन नमुना कार्यक्रम अन्तर्गत विकास आयोजनाहरूमा जलवायु परिवर्तन जोखिम व्यवस्थापन मूल प्रवाहीकरण आयोजना अन्तर्गत यो हिमाली जिल्लामा जिल्ला स्तरीय जलवायु परिवर्तन र समुदायमा आधारित अनुकूलन योजना तर्जुमा तालिम वैशाख 21देखि 26 गतेसम्म आयोजना गरियो। तालिममा जिल्लाका विभिन्न सरकारी कार्यालयका कर्मचारीका साथै गैर सरकारी संस्था, निजी क्षेत्रका प्रतिनिधि तथा सञ्चारकर्मीहरूको सहभागिता थियो।
सबै अब मनाङ जिल्लामा रहेका सबै विषयगत कार्यालयका चाहिँ कर्मचारी साथीहरू, अधिकृत साथीहरू र जीविसको त निकै ठुलै हाम्रो टिम छ, सोसियल मोबिलाइजरदेखि गाविस सचिव, प्लानिङ सेक्सनमा काम गर्ने साथीहरू सबै बसेर चाहिँ जो समुदायमा हुनुहुन्छ समुदायलाई सचेत गराउने, जो प्लानिङमा हुनुहुन्छ प्लानिङमा आफूले त्यो किसिमका कामहरू गर्ने र चाहिँ यो जलवायु परिवर्तनबाट हुने असरबाट जोगाउन यहाँहरूको चाहिँ भोलि योगदान पुग्नेछ भनेरै सरकारले यो तालिमको चाहिँ आयोजना गरेको हो र त्यो क्षेत्रमा यहाँहरूले चाहिँ तालिम लिइसकेपछि सक्रिय हुनुहुन्छ भन्ने मैले आशा गर्दछु।
विकास आयोजनाहरूमा जलवायुजन्य जोखिमलाई मूल प्रवाहीकरण गर्ने उद्देश्यले आयोजना गरिएको तालिमले योजना निर्माणमा सरिक हुने व्यक्तिहरूको क्षमता विकास गर्ने अपेक्षा लिइएको छ। एसियाली विकास ब्याङ्क एडिबीको संयोजन र जलवायु लगानी कोषको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रमको सहजीकरण रूपान्तरण नेपालको नेतृत्वमा सामूहिक अभियान गाविस राष्ट्रिय महासंघ नेपाल र नेपाल वातावरण पत्रकार समूहले गरिरहेका छन्। कार्यक्रमको शुभारम्भ र समापन मनाङका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जलवायुजन्य जोखिमलाई ध्यान दिई जिल्लाको विकास योजनाहरूको तर्जुमा हुन सके दिगो विकास लक्ष्यमा सघाउ पुग्ने धारणा प्रकट गर्नुभयो।
यो 6 दिने तालिम सफलतापूर्वक सम्पन्न होस्। यो 6 दिनमा तपाईहरुले सिकेका कुराहरू व्यावहारिक रूपमा कार्यान्वयन गर्नुहोला। यस्ता योजना, यस्ता खाले तालिमहरू आइरहेछन्, यसलाई चाहिँ अलिक गहन रूपले लिनु पर्ला। यो चाहिँ हाम्रो महत्त्वपूर्ण र इस्यु नै हो।
तालिमका क्रममा सहभागीहरूले जलवायु परिवर्तन अनुकूलन योजना निर्माणका विभिन्न पक्षबारे जानकारी पाएका थिए। तालिमको पाँचौं दिन शनिबार स्थलगत रूपमा स्थानीयको समस्या बुझ्ने र सोही अनुरूपको अनुकूलन योजना बनाउने स्थलगत अभ्यास पनि गरियो। तालिमका सहभागीहरूले प्रशिक्षणको पाँचौं दिन थानचोकमा पुगेर तालिमका क्रममा सिकेका विषयहरूलाई स्थलगत अभ्यास गरेका थिए। उनीहरूले स्थानीय स्तरमा ऐतिहासिक समयरेखा, प्रकोप विश्लेषण, संस्थागत नक्साङ्कनका साथै नमुनाको रूपमा स्थानीय अनुकूलन योजना तयार गरेका थिए। सहभागीहरूलाई सत्रको अन्तिम दिन जलवायुजन्य जोखिमलाई मूल प्रवाहीकरण कसरी गर्ने भन्ने बारेमा पनि जानकारी दिइएको थियो। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
रेडियो नाटक मितिनी देशभरका 50 एफएमबाट एकैपटक शनिबार बेलुकी 7:15 मा मितिनी। औपचारिक कार्यक्रम गरेर वातावरण संरक्षणका धेरै कुरा गरिन्छ। यही जुन 5 अर्थात् जेठ 23 गते विश्व वातावरण दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। तर वातावरण संरक्षणका सन्दर्भमा यस्ता कार्यक्रमहरू त्यति प्रभावकारी भने हुन सकेका छैनन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1972देखि हरेक वर्ष जुन 5 मा विश्व वातावरण दिवस संसारभर मनाइँदै आएको छ। नेपालमा पनि यो दिवस मनाइँदै आएको छ। यसपटक पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। नारा पनि तय भयो, हाम्रो जीवजन्तु, हाम्रो वातावरण र वन संरक्षण गरौँ लगाई सम्पूर्ण तन मन धन। वातावरण दिवस आउँछ, सबैका मुखमा वातावरणको मात्र कुरा हुन्छ, तर कार्यान्वयन र सुधारको अवस्था काठमाडौँमा मुखुन्डो लगाएर हिँडेका मानिसहरू हेर्दा नै थाहा हुन्छ। यहाँसम्म कि कोठाभित्र पनि सामान्य ढङ्गले रहन सक्ने अवस्था छैन। काठमाडौँको हावा धुवाँ र धुलोले बाक्लो भइसकेको छ। साह्रै गरुङ्गो छ यहाँको हावा। संसारकै सबैभन्दा बढी प्रदूषित सहरमा परिणत हुन लागिसक्यो हाम्रो राजधानी सहर, तर यसलाई सुधार्ने कसैलाई चासो छैन। वातावरण दिवसमा आयोजित सबैजसो कार्यक्रममा विदेशीले कसरी बढी कार्बन उत्सर्जन गरेका कारण पृथ्वीको तापमान वृद्धि भइरहेको छ भन्ने दातामुखी नारा घन्काइन्छ। यसमा हाम्रो कुनै दोष छैन भनिन्छ। सामुदायिक वनबाट हाम्रो योगदानको चर्चा गरिन्छ, तर तर काठमाडौँको हावा सुधार गर्नका लागि सामान्य कदम पनि चालिँदैन। हालै भएको एक अध्ययनले राजधानी काठमाडौँलाई एसियाकै पहिलो र विश्वको तेस्रो प्रदूषित सहरका रूपमा राखेको छ। यसले के देखाउँछ भने हामी कहाँ वातावरण संरक्षणका कुरा मात्र भएका छन्, काम हुन सकेका छैनन्। नेपालमा सरोकारवालाहरूले वातावरण संरक्षणका कुरा जति चर्को स्वरमा उठाइरहेका छन्, त्यति नै तीव्र गतिमा वातावरण प्रदूषित भइरहेको छ। लिडर्स नेपालले गरेको एक अध्ययन अनुसार केटाकेटी स्कुल जाने बेलामा, आम मानिस जागिर खान जाने बेलामा काठमाडौँको हावा बढी प्रदूषित हुन्छ अनि उनीहरू घर फर्किने बेलामा पनि वायु प्रदूषणको मात्रा झनै बढ्छ। आम मानिसलाई व्यापक असर गर्ने वायु प्रदूषणको मुद्दाले किन हाम्रा नीति निर्माता र कार्यान्वयनकर्ताहरूलाई छुन नसकेको हो, बुझ्न सकिएको छैन। वायु प्रदूषणका कारण कति आम नागरिक बिरामी परेका छन् भन्ने अनुसन्धान भएको छैन र यस विषयलाई गम्भीरताका साथ लिइएको पनि छैन। त्यसैले पनि नेपालका ठूला मानिसहरू वातावरण दिवस मनाइरहँदा युवाहरूले काठमाडौँमा प्रदर्शन गरे, हावा सुधार गर्न माग गरे, काठमाडौँ मास्कमाडौँ हुन लागेको भने। देशको राजधानी सुध्रिएन भने देशमा नयाँ बनेका सहरहरूको अवस्था पनि काठमाडौँ जस्तै हुँदै जाने निश्चित छ र अहिले काठमाडौँ उपत्यकामा मास्क लगाएर हिँड्ने मानिसहरू जस्तै नेपालका हरेक सहरमा मास्क लगाउन बाध्य हुने पनि निश्चित छ। वातावरण दिवसका अवसरमा कस्ता कस्ता कार्यक्रमहरू गरिए त? यसबारे तयार पारिएका केही रिपोर्टहरू।
वातावरण दिवसको अवसर पारेर गत आइतबार काठमाडौँको सभागृहमा वातावरण प्रेमी युवाहरूले प्रदर्शन गरेका छन्। शहरमा बढ्दो वायु प्रदूषण रोक्न सरकारलाई दबाब दिने हेतु उक्त कार्यक्रमको आयोजना गरिएको थियो। करिब 200 भन्दा बढी मानिसहरूले मरेको जस्तै अभिनय गर्दै बाटोमै सुतेर विरोध प्रदर्शन गरेका थिए। सबै प्रदर्शनकारीहरूले मुखमा मास्क लगाएका थिए। यसले देशको राजधानी काठमाडौँमा छिर्न र बाँच्न अब आफ्नो अनुहारसम्म देखाउन नमिल्ने अवस्थामा हामी पुग्यौं भन्ने संकेत गर्दछ।
हामीले मास्कलाई चाहिँ प्रमोट गरेको होइन, यो चाहिँ अब हामीले त गभर्मेन्टलाई प्रेसराइज गरेर यो मास्क लाउने स्थिति चाहिँ नआओस् भनेर चाहिँ Maskmandu as a satirical statement जस्तो गरेर चाहिँ गर्न खोजेको हो।
जसमा विद्यार्थी, वातावरणकर्मी, साइकल चालक लगायत बटुवाहरूको पनि सहभागिता रहेको थियो। स्वच्छ ऊर्जा नेपाल, नेपाल वातावरण पत्रकार समूह लगायत 21वटा विभिन्न सङ्घ संस्थाले गरेको कार्यक्रममा एक दिन अगाडि वातावरण मन्त्रालयका प्रतिनिधिहरूलाई मास्क वितरण गरिएको थियो। स्वस्थ वातावरणमा बाँच्न पाउनु सबैको मौलिक अधिकार भएकोले यसतर्फ तुरुन्त कदम चाल्न उनीहरूले माग गरेका छन्। नेपालको संविधान 2072 को धारा 30 मा पनि सबै नागरिकले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने उनीहरूको मौलिक अधिकार भएको उल्लेख छ। अमेरिकाको यल युनिभर्सिटीका अनुसार विश्वका प्रदूषित 180 देशहरूमध्ये नेपाल 149औं स्थानमा परेको छ। वायु प्रदूषणलाई मात्र समावेश गर्ने हो भने नेपाल 177औं स्थानमा पर्न आउँछ। विज्ञहरूका अनुसार हाम्रा छिमेकी मुलुक लगायत अन्य देशहरूमा वायु प्रदूषण कम गर्न थुप्रै कामहरू सुरु भइसकेका छन्, तर नेपालमा भने अहिले पनि वायु प्रदूषण विभिन्न रोगहरूको मुख्य कारणको रूपमा रहेको छ।
हामीले विश्व वातावरण दिवसमा it's not time to celebrate, it's time to take action भनेर नै त्यसरी नै अनि त्यो मन्त्रीहरूकै अगाडि अब त्यो छिटोभन्दा छिटो एक्सन फेजमा जानु पर्यो भनेर त्यसरी हामीले गरेको हो।
विश्व वातावरण दिवसको अवसर पारेर नेपाल वातावरण पत्रकार समूह अन्तर्गत रेडियो सगरमाथाले एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा कृषि, वन, वन्यजन्तु लगायत वातावरणको क्षेत्रमा काम गरिरहेका विभिन्न विज्ञहरू तथा सङ्घ संस्थाका प्रतिनिधिहरूले आआफ्नो विचार राखेका थिए।
देशभित्र मात्रै नभए अन्तर्राष्ट्रिय हिसाबमा 1993मा ओन्ली वान अर्थ वन्यजन्तु मात्रै होइन कि मानव विभिन्न वर्षमा यसले विभिन्न थिम र स्लोगन हिसाबमा चाहिँ यो विश्व वातावरण दिवस मनाउने गरेको छ। र अहिलेको युनेको चाहिँ नि हाम्रो नवीनजीले भन्नुभयो, go wild for life, zero tolerance for the illegal wild life trade भन्ने छ भने यो विभिन्न देशले आफ्नो कन्टेक्स्ट अनुसार अब विशेष गरी यो दिवस मनाउनको लागि विभिन्न देशले आफ्नो कार्यक्रम राखेको छ। त्यस्तै हाम्रो नेपाल सरकारले पनि जुन यसको थिम अब अर्को हिसाबले भन्दा go wild for life, fight against the illegal trading wild life भन्ने पनि हिसाबले मिलाएको छ भने नेपालीकरण गर्दाखेरि हाम्रो जीवजन्तु, हाम्रो वातावरण र वन संरक्षण गरौँ लगाई सम्पूर्ण तन मन र धन भन्ने चाहिँ अहिलेको थिम छ।
सजिलो तरिकाले भन्ने हो भने वातावरण भन्नाले हामीले दुईटा प्रणालीहरू बुझ्छौँ। एउटा प्राकृतिक प्रणाली हो, नेचुरल सिस्टम्सहरू, त्यसमा चाहिँ अब वन्यजन्तुदेखि लिएर सबै आउँछन्, र अर्को भनेको मानवीय प्रणाली हो अथवा ह्युमन सिस्टम्सहरू। यो दुईटै प्रणालीहरूमा के भइरहेछ त भनेर हेर्ने हो भने ट्रेन्ड के छ भन्दाखेरि प्राकृतिक प्रणालीमा अहिलेको सबभन्दा बढी जल्दो बल्दो इस्यु भनेको जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्जै भन्नुपर्छ। किन भन्दाखेरि त्यो तापक्रम वृद्धिले गर्दाखेरि हरेक क्षेत्र, चाहे तपाईँ वन्यजन्तु भन्नुहोस् अथवा चाहिँ अन्य हाइड्रोलोजी होस्, त्यसमा इफेक्ट गरिरहेछ। यता मानवीय प्रणालीमा हेर्ने हो भने सबभन्दा अलिक जल्दो बल्दो ट्रेन्ड के छ भन्दाखेरि सहरीकरण अथवा धेरै मान्छेहरू गाउँतिरबाट सहरमा सर्दै गर्दाखेरि त्यसले मानवको यो हाम्रो सामाजिक वातावरणमा पनि असर गरिरहेछ र त्यसको प्राकृतिक वातावरणमा पनि असर हुन्छ। र यो दुइटै जुन चाहिँ ट्रेन्ड भइरहेछ त्यो हाम्रो कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अझ बढी त्यसले असर गरिरहेछ। जलवायु परिवर्तनको असर पनि नेपालमा बढी छ।
विगत 10-8 वर्षदेखि नेपालमा पनि मनसुनमा आएको परिवर्तनले गर्दा खडेरीको एउटा वास्तवमा चपेटामा नेपाल परिरहेको छ र खडेरीले गर्दाखेरि धेरै उत्पादन, धेरै ठुलो धनराशिमा क्षति आएको अवस्था हो। यसचोटि पनि हामीले वास्तवमा एउटै जिल्ला जस्तो मुगु जस्तो जिल्लामा मात्रै हामीले वास्तवमा करोडभन्दा करोडको क्षति भएको अवस्था छ। अब यो आउनुमा खास गरी हाम्रो अघि जस्तो भूषणजीले कुरा राख्नुभयो, एउटा मानवीय हाम्रो चाहिँ क्रियाकलापहरू जिम्मेवार छन्, एउटा त वातावरणमै नेचुरल सिस्टममै आएको परिवर्तनको कुरो हो। तसर्थ हामीले अब गर्नुपर्ने कुराहरू के छ भन्दा जस्तो अहिले विश्व वातावरण दिवसको जुन नारा छ आउँदो 5 जुनमा गो वाइल्ड फर लाइफ भन्ने, यसमा वास्तवमा ठुला जीवजन्तुको मात्रै कुरोलाई नहेरेर यदि कृषिमा हेर्ने हो भने धेरै ससाना जीवहरू जसले चाहिँ मानवको एक्जिस्टेन्सको लागि धेरै प्रभाव पारेका हुन्छन् र वातावरण परिवर्तनमा र मानवीय क्रियाकलापले गर्दा यी जीवहरू जुन फाइदाजनक जीवहरू छन् यिनीहरूको संरक्षण गर्नलाई पनि म सन्देश दिन चाहन्छु।
जस्तै हिजोकै जुन हामीले देख्यौँ कि काठमाडौँ सहरमा चितुवा आयो भनेर, किन आयो त भन्दाखेरि चितुवाको हेबिट्याटमा चाहिँ हामीले मानवहरूले चाहिँ त्यो एन्क्रोच गर्दै जाँदाखेरि त्यसपछि चितुवालाई पनि त्यहाँबाट चाहिँ सहरतिर आउन बाध्य बनाउने पनि हामी नै हो र त्यो सहरीकरणको पनि त्यो एउटा इन्डिकेटर, तीव्र गतिमा भइरहेको सहरीकरणको इन्डिकेटरको सूचकको रूपमा पनि हामीले हेर्न सक्छौँ।
वातावरण दिवसका अवसरमा काठमाडौँको बबरमहल स्थित कला परिषदमा भेला भएका सरोकारवालाहरूले दिवसलाई अलि भिन्न किसिमले मनाए। नेपाल सरकारको रेड कार्यान्वयन केन्द्र, आर्ट क्लब र कार्टुनिस्ट क्लब अफ नेपालको सहकार्य तथा WWF कार्यक्रम र फिनल्यान्डको विदेश मन्त्रालयको आर्थिक सहयोगमा SWF कार्यक्रमको आयोजना गरेको थियो। त्यहाँ वातावरण र यससँग सम्बन्ध राख्ने विषयमा केन्द्रित कार्टुन चित्रहरूको प्रदर्शनी गरिएको थियो। प्रदर्शनीमा दुर्गा बराल, दीपक गौतम, राजेश केसी लगायतका चर्चित कार्टुनिस्टहरूको कार्टुन राखिएको थियो। कार्टुन चित्र विशेष गरी व्यङ्ग्य गर्न प्रयोग गरिन्छ। आर्थिक, सामाजिक, राजनीतिक लगायतका क्षेत्रमा भएका विकृति र विसङ्गतिहरूलाई यसले सोझै प्रहार गर्छ। सन्देशसँगै मनोरञ्जन दिनु यसको विशेषता हो। त्यसैले यसमा भएको सन्देशले मानिसलाई गहिरो प्रभाव पार्दछ। वातावरणको विनाश मानिसहरूकै क्रियाकलापका कारण भइरहेको छ। प्रदर्शनीमा राखिएका कार्टुन चित्रहरूले मानिसहरूका यस्तै गतिविधिमाथि प्रहार गरेको छ। वातावरण संरक्षणको नारा घन्काएर मानिसले आफ्नो स्वार्थ पूर्तिका लागि कसरी प्रकृतिको दोहन गरिरहेको छ भन्ने प्रष्ट देखाएको छ। गरिब राष्ट्रहरू धनी राष्ट्रका गतिविधिको चेपुवामा कसरी परिरहेका छन् भन्ने कुरा पनि यी चित्रहरूले देखाएका छन्। मानिसकै कारण वातावरण विनाश भइरहेको र मानिसले चाहे यसको संरक्षण हुन सक्छ भन्ने सन्देश पनि यी चित्रहरूले दिएका छन्। विद्यार्थी लगायत विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरू र सरोकारवालाहरूले यो प्रदर्शनीको अवलोकन गरेका छन्। सरोकारवालाहरूले राजनीतिक घटनाक्रम र त्यसप्रतिको व्यङ्ग्यका लागि मात्रै प्रयोग गरिँदै आएको कार्टुन चित्रले आगामी दिनमा वातावरण संरक्षणका लागि सकारात्मक भूमिका खेल्ने अपेक्षा गरेका छन्।
सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
रेडियो नाटक मितिनी देशभरका 50 एफएमबाट एकैपटक शनिबार बेलुकी 7:15 मा मितिनी। वातावरण संरक्षणका लागि जनचेतना र सहभागिताको धेरै महत्त्व हुन्छ। यस्तो चेतना सानै उमेरदेखि भयो भने त्यसले दीर्घकालीन परिणाम दिन सक्छ। वातावरण दिवसकै अवसरमा गोदावरीमा ससाना बालबालिकाहरू सरसफाइमा सहभागी भए। संस्कृति चालिसेको रिपोर्ट।
यी कलिला हातले बिरुवा रोपिरहेको ठाउँ ललितपुर गोदावरीको पातले मुलडोल सामुदायिक वन हो। 29.42 हेक्टरमा फैलिएको यो सामुदायिक वन केही वर्ष यता पञ्चदेवल पिकनिक स्थल भनेर पनि चिनिँदै आएको छ। यहाँ पिकनिक गर्न दिँदा सञ्चालक समितिले ठाउँ हेरेर 800 देखि 900 रुपैयाँसम्म उठाउने गरेको छ। तर पैसा उठाए अनुसार न यहाँ फोहोर व्यवस्थापन गरिएको छ, न त गुणस्तर पानी र शौचालयको राम्रो व्यवस्थापन नै गरिएको छ। पिकनिक स्थलको लागि भनेर उठाएको पैसा कहाँ जान्छ कसैलाई थाहा छैन।
जिम्मेवारी त हाम्रो नै हो। यो हाम्रो कार्य समितिकै अलिक कमजोरी भइरहेछ। हाम्रो यो अफ सिजन भएको हुनाले पनि यस्तो भएको हो क्या। यो सिजन भइदियो भए चाहिँ हामी अब दैनिकै सरसफाइ हुन्थ्यो। अब यो अफ सिजन पनि भयो अनि त्यही भएर आइँदैन, हामी नै आफै आइँदैन, त्यही भएर नि यस्तो भएको हो।
हाम्रो सामुदायिक वनको समितिको उद्देश्य चाहिँ के भने यो पिकनिक स्पोट सञ्चालन जसले गर्छ त्यसले सरसफाइ गर्ने हो। अहिले भइराखेको रहन्छ। यो म पनि यही कार्यक्रममा यहाँ आइपुगेँ। केही दिन अगाडि आउँदा सबै राम्रो थियो, अहिले फोहोर छ। यो हामीले चाहिँ यहाँको पिकनिक स्पोट टेन्डर हुन्छ, त्यो पैसाले खानेपानी, त्यही गाउँकै उपभोक्ताको लागि खानेपानी, बाटो, यस्तो सामाजिक कार्यमा लाउने गरेका छौँ। र यहाँको अब यी छाप्राहरू भत्के बिग्रेको यसमा चाहिँ लगाउने गरेका छौँ। सरसफाइ चाहिँ जिम्मा नै उपभोक्ता यो पिकनिक सञ्चालनको सञ्चालकको हो। यो भएको रहन्छ। अहिले फोहोर देखिया छ। यो फोहोर नियन्त्रणको लागि, फोहोर सफा गर्नको लागि म पहल गर्छु यसमा।
विश्व वातावरण दिवस 2016 को अवसरमा पातले मुलडोल सामुदायिक वन उपभोक्ता समिति गोदावरीसँगको सहकार्यमा इसिमोडले आयोजना गरेको वृक्षारोपण तथा सरसफाई कार्यक्रममा यी बालबालिकाहरू सहभागी भएका हुन्। उनीहरूलाई वृक्षारोपण गर्नको लागि प्रोत्साहित पनि गरिएको थियो। वृक्षारोपण तथा सरसफाई कार्यक्रममा समता शिक्षा निकेतन, वज्र एकाडेमी, जनविकास मावि गरी 3वटा विद्यालयका विद्यार्थीहरू आएका थिए।
अब यो हामीलाई अब अक्सिजनहरू पाइन्छ, हरियाली हुन्छ अनि राम्रो जनावरहरूलाई घर घर हुन्छ, नेपाल राम्रो हुन्छ, त्यस्तैको लागि हो।
जो यहाँ घुम्न आउने यस्तैहरूले अब पिकनिक स्पोट हो, त्यही भएर फालेको जस्तो लाग्छ।
हाम्रो लागि मान्यता हुन्छ। अरूहरू त आउनुहुन्छ, यहाँ त खानुहुन्छ, यस्तो फोहोरहरू फ्यालिदिनुहुन्छ, तर सफा चाहिँ गर्नुहुन्न। त्यसैले स्टुडेन्टहरू ल्याएर चाहिँ अलि हेल्प हुन्छ भनेर।
आज इन्भाइरोमेन्टहरू फोहोर राख्नु हुँदैन, सफा गर्नुपर्छ अनि रुख बिरुवाहरू राम्रोसित रोप्नुपर्छ भन्ने सिकाउनु भयो।
ठुलाको लापरवाहीले गर्दा यी साना नानीहरूले यसरी रक्सीका सिसीहरू उठाए। 80 जना विद्यार्थीले यस दिन वृक्षारोपण र सरसफाई मात्र गरेनन्, उनीहरूले विभिन्न चित्र पनि बनाएका थिए। कक्षा 7 का विद्यार्थीका लागि कन्जर्भिङ वाइल्ड लाइफ र कक्षा 5 र 6 का विद्यार्थीको लागि गो ग्रीन भन्ने विषय दिइएको थियो।
यो प्रोग्राम चाहिँ नि यो स्टुडेन्ट्सहरूलाई पनि छ नि सानैदेखि चाहिँ इन्भाइरोमेन्टबारे चाहिँ अवेर होस्, so that they know what they are doing with the environment, what they should do and what they should not do भनेर एउटा ट्री प्लान्टेसन गरेर उनीहरूलाई पनि जानकारी हुन्छ कि हामीले एउटा ट्री प्लान्ट गरेर चाहिँ नि कतिको फाइदा हुन्छ पछिको लागि र इन्भाइरोमेन्टलाई चाहिँ नि फ्रेन्डली बनाउनुको लागि पनि हामीले चाहिँ नि बच्चाहरूलाई बोलाएको, उनीहरूलाई चेतना दिनलाई यो अनि वातावरण सम्बन्धी चेतना दिन चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई बोलाएको।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीजाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल पनि लेख्न सक्नुहुन्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।